हेलो मित्रहरू, नमस्कार सबैलाई। आज म कालाबाङको केही दृश्यहरू तपाई सामु पस्काउन चाहन्छु। सर्वप्रथम त हामी यो पुम्दीकोट अनि स्तूपा अनि पुम्दीकोट पार हुँदै हामी यो कालाबुङ भन्ने दृश्यमा यो मन्दिरमा आउन सकिन्छ। यो हाम्रो गौतम बुद्ध मन्दिरमा यहाँ यसमा आइसकेपछि हामीले फेवाताल पुरै देख्न पाइन्छ र डाँडा काँडा जस्ता मनोहर दृश्यहरू देख्न पाइन्छ। अब अहिले चाहिँ यहाँ बादल लागेको कारणले गर्दाखेरि यो पारीका डाँडा काँडाहरू स्पष्ट आज देखिएको छैन, मौसमले च्यालेन्ज लिएको हुनाले। अब हजुरहरू नयाँ हुनुहुन्छ भने follow, subscribe, like, comment, share गरिदिनु होला। यस्तै यस्तै नयाँ अपडेट भिडियोहरू पस्किने गर्दछु। टेक्निकल सिबिआर युट्युब च्यानलमा जोडिनु भएको साथीहरूलाई यो दृश्य हेरेर र हजुरहरू पनि यो ठाउँमा घुम्न आउन सक्नुहुन्छ। पोखराबाट नजिकै छ। मैले विषयवस्तु राखिसकेँ। स्तूपा, त्यसपछि गएर पुम्दीकोट, पुम्दीकोट पछि चाहिँ नि तपाईँको यो सबभन्दा टपमा, पोखराको सबभन्दा हाइएस्ट टपमा रहेको यो तपाईँलाई पहिला म यो जङ्गलको दृश्यहरू देखाउँदैछु। यस्तो मनोहर दृश्य ल हेर्नुहोस्, हरियाली जङ्गलमा आनन्द। गर्मीमा त यति राम्रो ठाउँ छ कि यो तपाईँहरूलाई आनन्द लिन र बस्न, मनोरञ्जन लिनको लागि यो ठाउँ शान्त वातावरण। हाम्रो यहाँ टोयलेटको पनि व्यवस्था छ, खानेपानीको व्यवस्था पनि छ लगायत। अब यो वनभित्र पस्न पाइन्छ कि पाइन्न यसबारे त्यति थाहा भएन। अब है यसमा चाहिँ नि ल हेर्नुहोस्, यति मनोहर दृश्य, पानीको ट्याङ्की हेर्नुहोस्। अब म तपाईँलाई पुम्दीकोटको सेरोफेरो तपाईँलाई अलराउन्ड घुमाइसकेँ। अलराउन्ड घुमाइसकेपछि तपाईँलाई यो तलको दृश्यहरू पनि देखाउँछु, गाउँको दृश्यहरू। ल हेर्नुहोस्, ती रमणीय दृश्य छ। यो पारीको पुम्दीकोट, यो तपाईँको यहाँ होटेल छन्, दुईटा होटेल छ। ल हेर्नुहोस्, अब तपाईँलाई बुद्धको मूर्ति देखाउँदैछु म। ल हेर्नुहोस्।